श्रीमद्भगवद्गीता अध्याय 4 ज्ञान योग श्लोक 12 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, कांक्षन्त कर्मणाम सिद्धिम यजन्त इह देवता क्षिप्रम हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। यस संसारमा आफूले गरेको कर्मको फल चाहनेले देवताहरूलाई पूज्दछन्, किनभने यस मनुष्य लोकमा कर्मको फल छिटो छिटो पाइन्छ। भगवान श्री कृष्ण र अर्जुनको बीचमा संवाद हो श्रीमद्भगवद्गीता। यो एउटा परम ज्ञानी सिद्ध पुरुष जसले जीवनमा प्रकाश देखेको छ, प्रकाशको अनुभूति गरेको छ र प्रकाशमा जिउँछ, त्यस्तो व्यक्ति र अन्धकारले भरिएको, आँखा बन्द रहेको, विषादले भरिएको व्यक्तिको बीचमा कुराकानी हो। यो भन्न सक्नुहुन्छ कि सगरमाथा एउटा गहिरो खाल्डोसँग बोल्दैछ। यी दुईटाको बीचमा वार्ता, भगवान श्री कृष्ण र अर्जुनको बीचमा वार्ता सुन्दाखेरि कहीँ कतै उहाँहरू दुईजनाको बीचमा एउटा तालमेल भए जस्तो अझै पनि देखिँदैन। अध्याय 4 ज्ञान योग यही पृष्ठभूमिमा अगाडि बढ्छ, जहाँ भगवानले अर्जुनलाई जीवनको मूलभूत ज्ञान दिइराख्नु भएको छ। तत्त्व ज्ञानका गहिरा सूत्रहरू एकपछि अर्को गर्दै पस्किँदै हुनुहुन्छ। तर दुर्भाग्य यथावत छ आज पनि। त्यो दुर्भाग्य के हो भने जुन दूरी भगवान श्री कृष्ण र अर्जुनको बीचमा थियो, त्योभन्दा बढी दूरी आजको दिनमा श्रीमद्भगवद्गीता र तपाई हाम्रो बीचमा छ। यत्रो ठूलो खाडललाई कसरी पुर्ने र धेरै ठूलो चुनौती छ यो। र जो साहसिलो छ, जो अन्धश्रद्धामा छैन, जो जीवनलाई नग्न रूपमा हेर्न सक्छ, हेर्ने सामर्थ्य राख्छ, उनीहरू मात्रै यो गीताको ज्ञानको परम यज्ञ जुन चलिरहेको छ यसमा सँगै बग्न सक्छन्, प्रवाहित हुन सक्छन्। यो प्रवाहले उनीहरूको पनि प्यास मेट्न सक्छ। यही प्रवाहमा भगवान श्री कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, दुई किसिमका व्यक्ति हुन्छन्। एउटा जसले कर्मको फल चाहन्छ र अर्को जसले कर्मको फल होइन मलाई नै चाहन्छ। हामी संसारमा पनि दुई किसिमको मान्छेहरू देख्छौं। धर्ममा जाने, मठ मन्दिरमा जाने, पूजाआजा गर्नेदेखि लिएर ध्यान गर्ने व्यक्तिहरूसम्म हामीले हेऱ्यौं भने दुई वर्गका छन्। एउटा जो केही प्राप्त गर्नको लागि केही कर्म गर्छन् धर्मको नाममा, कोही मन्दिर गएको छ, केही चढाइरहेको छ, भाकल गरेको छ, कुनै प्रार्थना गरेको छ, कुनै स्तुति गरेको छ। यो पनि एउटा श्रृङ्खला हो, जीवन विकासको एउटा श्रृङ्खला हो। तर यो परमात्मासँग साक्षात्कार गर्ने श्रृङ्खलाको कडी भने होइन। त्यसकारणले भगवान कृष्ण दुई किसिमका आराधना गर्ने चित्तहरूलाई खोलेर भन्दै हुनुहुन्छ। एउटा जसले केही फल चाहन्छ, कुनै पनि आकांक्षा राखेर हामीले कर्म गर्यौं भने त्यो कर्म परमात्मासम्म चढ्दैन। परमात्मासम्म त निशर्त, निस्वार्थ र निष्काम आराधना मात्र चढ्छ। परमात्मा आफै निष्काम छ, त्यहाँ कुनै पनि कामना पुग्न सक्दैन। वास्तवमा जहाँ कामनाहरूको, जहाँ वासनाहरूको, इच्छा आकांक्षाहरूको कुनै पनि भीड कहिल्यै पनि लाग्दैन, त्यही स्थितिको नाम परम तत्त्व हो, त्यही स्थितिको नाम परमात्मा तत्त्व हो। त्यसकारणले कर्मको अलिकति पनि फलको हामी आशा राख्छौँ भने भगवान भन्नुहुन्छ देवताहरूलाई पुज्नुपर्छ। देवताहरूबाट नै तिमी यो प्राप्त गर्न सक्छौ। तिमी म कहाँ कर्मको फलको आशा राखेर तिम्रो रोग निको होला भनेर, तिमी कहीँ पढाइमा सफल हौला भनेर, जागिरमा सफल हौला भनेर, या कुनै धन आर्जन गर्न सकौला भनेर तिमीले म कहाँ आउने होइन। त्यसको लागि त देवता काफी छन्। यो यस्तै हो जस्तो कि कुनै समुद्रले भन्यो कि तिम्रो घरमा सिँचाइ गर्नु छ, बस एउटा कुला काफी छ, मलाई किन चाहियो, मलाई किन बोलाउँछौ, अनाहकमा तिमी मलाई किन दुःख दिन्छौ। र समुद्र कहाँ म गएँ, आकांक्षा चाहिँ मेरो खेतमा लगाएको मुलालाई सिँचाइ गर्नु छ, पानी पुर्याउनु छ भने समुद्र त बाढी हो, त्यो मुला पनि बगाइदिन्छ, मलाई पनि बगाइदिन्छ। परमात्मा परम तत्त्व हो। परमात्मासम्म जो पनि जान्छ त्यहाँ पग्लिनु, अहंकार पग्लिनु सदाको लागि, आफू पनि विलीन हुनु, विलय हुनुको कुनै विकल्प छैन। कुनै पनि आकांक्षा कामनाले भरिएको चित्त परमात्मासम्म पुग्न सक्दैन। देवता के हो? कुनै पनि राम्रो भाव भएको व्यक्तिलाई देवता भनिन्छ, जसको विचारमा अलिकति पनि शुद्धि छ, राम्रो विचार छ, सदोगुणवाला व्यक्ति छ, सतोगुणवाला भने त्यस्तो व्यक्तिको सामूहिक ऊर्जालाई, त्यस्ता व्यक्तिहरूको सामूहिक ऊर्जालाई र आजभन्दा पहिले पनि जसले यसरी पुण्यको बाटोमा सोचे, सार्वजनिक हितको बाटोमा सोचे, ती सबैको एउटा सामूहिक ऊर्जाको एउटा पुञ्ज निर्मित भएको हुन्छ। त्यो पुञ्जलाई नै देवता भनिन्छ। र मनुष्यको योनि कर्म योनि हो। कर्म योनिको अर्थ हुन्छ कुनै पनि फलको आशा राख्ने व्यक्तिले कर्म गर्नुपर्छ। फलको आशा नराख्ने व्यक्ति मात्रै परमात्मातिर यात्रा गर्न सक्ने हो। बिना कर्म केही पनि जहाँ हात लाग्दैन त्यस्तो योनिलाई कर्म योनि भनिन्छ। र देवताहरू राम्रो विचार भएका व्यक्तिहरूको आभा मण्डलको संगत हो भने नराम्रो विचार जति पनि परिव्याप्त छ यो ब्रह्माण्डमा, अशुभ विचार, कसैको हत्या हिंसा गर्ने विचार, यस्तो खाले विचारको पुञ्जलाई प्रेत भनिन्छ। एउटा त भयो देवता, अर्को भयो प्रेत। कुनै पनि व्यक्ति असाध्य शुभ कर्मले भरिएको छ र शुभ भावनाले भरिएको उसको चित्त छ भने मृत्यु पश्चात ऊ देवत्वमा प्राप्त हुन्छ केही समयको लागि। र कोही व्यक्ति अशुभ भावनाले भरिएको छ भने जीवन छँदा र जीवनको शरीरको विसर्जन पछि पनि ऊ बिल्कुल राक्षस जस्तो, प्रेत जस्तो स्वभावको हुन्छ र जहाँ जहाँ नराम्रा कर्महरू भइरहेका छन्, कुकर्महरू भइरहेका छन्, उसको ऊर्जाले साथ दिन्छ। म केही पनि राम्रो काम गर्नु पर्यो भने देवताको ऊर्जाको साथ चाहिन्छ। देवता भनेको आजसम्म जसले पनि यो सुन्दर कर्म गर्यो, राम्रो कर्म गर्यो, तिनीहरूको कर्मको पुञ्जमा मेरो कर्म गएर मिसिनुपर्छ। अब यहाँ हामीले आफ्नो लागि स्पष्ट रेखा निर्धारण गर्नुपर्छ। तपाईँले आफ्नो लागि स्पष्ट दिशा निर्धारण गर्नुपर्छ, रेखा पनि निर्धारण गर्नुपर्छ। हामीलाई यदि कुनै कर्म चाहिएको, कर्मको फल चाहिएको भने कुनै पनि देवता, विभिन्न प्रकारका देवताहरू छन्, यी देवताहरूको माझमा हामी आफ्नो कर्मकाण्ड, आफ्नो पूजाआजा, आफ्नो क्रियाकाण्ड लिएर जान सक्छौँ। तर यदि शान्त हुनु छ, परम खुसीले भरिनु छ, आनन्दले भरिनु छ र जीवनको पूर्णाहुतितिर जानु छ, जहाँ आफ्ना मागहरूको सूची लगेर परमात्माको अगाडि तेर्स्याउनु छैन, आफ्नो पवित्रतम चित्तलाई लगेर नै डुबाइदिनु छ, त्यो बखतमा परमात्मातिर यात्रा हामी गर्न थाल्छौँ र गर्न सक्छौँ। कर्मको चाहना गर्ने व्यक्तिको लागि कर्मकाण्ड छ र विभिन्न धर्म, विभिन्न सम्प्रदायमा आफ्ना किसिमका कर्मकाण्ड छन्, आफ्नो विधि छ, त्यसको आफ्नो प्रक्रिया छ। त्यो प्रक्रियाबाट जसले पनि केही कर्म गर्छ उसले त्यही अनुरूपको फल पाउँछ। तर दुर्भाग्य कहाँ भएको छ, आजको मनुष्यको मनमा हेर्ने हो भने कामनाले भरिएर कर्म गर्छ, कामनाले भरिएर नै धर्म गर्छ मान्छेले, र पनि उसले धेरै ठुलो कुरो पाउने आकांक्षा राख्छ। होइन, कामनामा त इनपुट आउटपुट रेसियो लागू हुन्छ। मैले केही दिएँ भने त्यसको बापत मैले केही पाउँछु। मैले जे फलको आकांक्षा राखेर कुनै कर्म गरेको थिएँ, कुनै विधि गरेको थिएँ भने मैले त्यही फल मैले पाउने हो। तर मैले जीवनको परम सत्यलाई पाउनु छ, जीवनको परम आनन्दलाई मैले पाउनु छ र जीवनको जुन परम रहस्य छ त्यो परम रहस्यसँग साक्षात्कार हुनु छ भने कुनै पनि कर्मकाण्डले, कुनै पनि बाहिरी पूजा आजाले मलाई मद्दत गर्दैन। आजको दिनमा सारा मठ मन्दिरहरूमा मनुष्यको जुन भीड छ, यी देवताहरूको पूजा गर्ने मनुष्यहरूको भीड हो, यो परमात्माको पूजा गर्ने होइन। यो त एउटा कुलो चाहिएर गएको वा लिटर 2 लिटर पानी चाहिएर गएको हो, समुद्र खोजिरहेको छैन यो मनुष्यले। समुद्र यदि तिम्रो मनमा खोज्ने प्यास भयो भने अर्जुन, त्यो अवस्थामा तिमी मतिर हिँड, भगवान कृष्ण भन्नुहुन्छ। र ठिक पनि हो। अर्जुनको अगाडि दुईटा विकल्प छ, सांसारिक कर्ममा प्रगति या परमात्मामा प्रगति। त्यसकारणले भगवान कृष्णले चुनौतीपूर्ण तरिकाले यो कुराहरू राख्नुहुन्छ। हाम्रो अगाडि पनि यही नै विकल्प छ। हामी आफ्नो जीवनमा धर्म अध्यात्मको प्रयोजन के हो, के नियतले गर्दैछौँ हामी, यो नियत बुझ्नु जरुरी छ। र यदि परमात्मा प्राप्ति, परमात्मामा विलय, परम भक्तिमा पुगेर परम विश्राम गर्ने खाले तपाईभित्र म भित्र चित्त छैन भने हामी कहिले पनि अध्यात्ममा प्रगति गर्न सक्दैनौँ। र जसरी अर्जुनको अगाडि विकल्प थियो, तपाई हाम्रो अगाडि पनि विकल्प छ।
आजदेखि कमसेकम हामीले यो कुरालाई बुझेर जानेर गर्न सक्छौं र कहीँ पनि माग्ने भावले होइन, भिखारीको भावले होइन, केही पाउने आशाले होइन, केही दिने, केही धन्यवाद, केही अनुग्रह, केही अहोभावको भावले हामी मठ मन्दिरमा, तीर्थस्थलहरूमा, देवस्थलहरूमा, आध्यात्मिक केन्द्रहरूमा, ध्यानमा, गुरुहरूको अगाडि हामी गयौं भने पूर्णतातिरको हाम्रो यात्रा हुन सक्छ। भगवान कृष्णले हामीलाई यही नै बताउँदै हुनुहुन्छ र असाध्यै महत्वपूर्ण छ यो सूत्र। यहाँले पनि आफ्नो जीवनमा यसलाई जानेर बुझेर आत्मसात गर्नुहोला। र मेरो सल्लाह यहाँले मान्नुहुन्छ भने एक परमात्मालाई रोज्नुहोस्, बाँकी रहेको सबै कुरा आफै आउँछ। भगवान जीसस बाइबलमा भन्नुहुन्छ नि, तिमी परमात्माको राज्य खोज, बाँकी रहेको सबै कुरा तिम्रो आवश्यकता आफै पूर्ति भइहाल्छ नि। एक परमात्माको राज्य बाहेक हामी सबै कुरा खोज्दै थियौं। आउनुहोस्, आजदेखि एक परमात्माको राज्य खोज्न थालौं।